हेलो एन्ड नमस्ते, गुड मर्निङ एन्ड शुभ बिहानी भन्न चाहन्छु सम्पूर्णमा। र अब यही आउँदो सोनाम ल्होसारको शुभकामना पनि भन्न चाहन्छु सम्पूर्णमा। आज चाहिँ मेरो विशेष भ्लग भनेको चाहिँ यही कोरियामा सोनाम ल्होसार र कोरियाको न्यु इयर पनि पर्न गएको छ। आज चाहिँ म त्यतैतिर सोलतिर जाँदैछु, त्यहाँ ल्होसार कार्यक्रम पनि छ, त्यहाँ हेरौँ ल्होसारको माहौलहरू कतिको रहेछ। ल्होसारको माहौलहरू त्यहाँ सम्पूर्ण ल्होसार प्रेमी मित्रहरू पनि आउनुहुन्छ, त्यहाँ हेरौँ कतिको माहौलहरू रमाइलो रहेछ। सायद रमाइलो हुन्छ होला। मेरो चाहिँ यो कोरियामा पहिलोपटक ल्होसार मनाउन जाँदैछु। आज चाहिँ निकै बिहान हिजो अलिअलि हिउँ पनि परेकोले मौसम चिसो नै छ र चिसो नै भए नि ल्होसार चाहिँ एकदमै रमाइलो हुन्छ भन्ने आशा गरेको छु। हेरौँ, आजको मौसम चाहिँ निकै चिसो रहेको छ, तैपनि आज घाम लाग्ला लाग्ला जस्तो छ, दिउँसो त ठिकै होला मौसम। म चाहिँ अहिले ट्रेन स्टेसनसम्म हिँडेर जानुपर्ने हो, गाडी धेरै टाइम रहेछ, 1 घन्टा जस्तो रहेछ। सो म चाहिँ हिँडेर आएको छ। कति जाडो हो यता त, कम्पनी एरिया छँदै छैन केही पनि, यता चाहिँ खाली खाली छ। उता लगभग 15 मिनट जति हिँड्यो भने चाहिँ म मेरो ट्रेन स्टेसन अलि बजारै छ त्यो चाहिँ। अहिले चाहिँ जाडो छ, ठिकै छ, घाम अलिअलि लाग्दैछ। हेरौँ आज चाहिँ रमाइलो चाहिँ हुन्छ होला। धेरै पछाडि सम्पूर्ण साथीहरू दाजुभाइहरू भेट्न पाउँछन् भन्ने मलाई आशा छ। अहिले चाहिँ म दोङदेमुनतिर आइसकेको छौँ। यहाँ चाहिँ पुरै हिउँ, अझै हिउँ पर्दै रहेछ। सो म चाहिँ यता एकैछिन घुम्नु पऱ्यो। यहाँ दाईहरू अझै आइपुग्नु भएको रहेछ, एकछिन कुर्नुपर्ने भयो। अब चाहिँ यहाँबाट हामी एकैछिन खानपिन खाएर चाहिँ अब ल्होसारको हलतिर जाने नै छौँ, दाईहरूसँग भेट भएर। यहाँ चाहिँ आज अझै पनि हिउँ अलिअलि पर्दै रहेछ है। यो चाहिँ यहाँको हिस्ट्री कल्चरल पार्क हो। यो पार्क पनि एकदमै राम्रो छ घुम्नको लागि। अनि यसको डिजाइन पनि मलाई चाहिँ खतरा लाग्छ, बवाल लाग्छ यहाँको। यो एकदमै राम्रो रहेछ। यता पनि घुम्नको लागि चाहिँ यहाँको कल्चरल पार्क चाहिँ राम्रो छ, भित्रहरू पनि यहाँ सपिङ सेन्टरहरू पनि छ यतै, यस राम्रो छ। हिउँ परेर चाहिँ अझ चिसो छ अहिले। यहाँ हिस्ट्री कल्चरल पार्क यो यसको मेन विशेष बनाएको डिजाइन चाहिँ, यसको इन्जिनियर चाहिँ खत्रै गराएको रहेछ। यो मलाई एकदमै बवाल लाग्यो। यताको चाहिँ आनन्द छ जे होस्। अब जाडो महिना पनि धेरै छैन, लगभग 1 महिनामा पछि त जाडो महिना सकिहाल्छ। पोहोरतिर भन्दा यसपालि चाहिँ अझै पनि हिउँ पर्दै रहेछ, राम्रो लाग्यो जे होस्। यहाँतिर चाहिँ सुरु सुरुमा आउँदाखेरि एकदमै रमाइलो लाग्थ्यो, तर अहिले पनि रमाइलो छ। गर्मीमा नि झन् रमाइलो हुन्छ यो एरिया चाहिँ। यहाँ चाहिँ हामीले सिटी टुरहरू गर्नको लागि चाहिँ गाडीहरू उपलब्ध हुन्छ। यो सिटी टुर बस भन्ने छ यहाँ। यो बसमा चाहिँ माथि छतमा बसेर आनन्दले यहाँको सिटी टुर, यहाँ टिकट काटेर, टिकट काउन्टरहरू त्यही छ, टिकट काटेर सिटी टुरहरू गर्न सकिन्छ। एकचोटि मैले पहिला गरेको थिएँ, यस रमाइलो भयो सिटी टुर पनि एकदम। यहाँको एरिया सोल एरिया पुरै घुमाउँछ, पुरै रोड आनन्दले यहाँको वरिपरि के के रहेछ सबै देखिन्छ। यस राम्रो छ यो एरिया पनि। यो चाहिँ दोङदेमुनको सिटी हल। अब यहाँदेखि म चाहिँ अलिकति पारी एक स्टेसन उता जानुपर्छ, त्यतैतिर हो नेपाली बजार चाहिँ हाम्रो हरेक प्रोग्रामहरू हुने। सो यता यहीँ छ टिकट काउन्टर, यसको चाहिँ गाडी त्यहीँ रहेछ। ल उतै भेटौँ है, thank you. ल यता चाहिँ हिउँ परेर रमाइलो भइरहेछ।
चाहिँ दोङदेमुनको बजार हो। बजार चाहिँ गजब छ है। सलनालको माहौल, लोसारको माहौल। यहाँ छ आजको लोसार कार्यक्रम चाहिँ। लोसार कार्यक्रमको हल यता रहेको छ। यही हलमा लोसार हुँदैछ। म चाहिँ यहाँ रेडी भइसकेको छ अहिले। सबैजना भित्र छ। भित्रको माहौल हेरौँ कतिको हुँदै रहेछ। भर्खर अब लगभग लोसार स्टार्ट हुन लाग्दैछ। लोसार चाहिँ यो प्रोग्राम चाहिँ बेलुकाको 3 बजेको राखेको छ। 3 बजेदेखि सुरु हुन्छ। अब नाइट प्रोग्राम हो, भरे बेलुकासम्म हुन्छ। हेरौँ अब माथिभित्र के कति हुँदै रहेछ। लोसार प्रोग्राम लोसार यहीँ रहेको छ। लोसारको हल चाहिँ अब यहाँ सुरु हुँदैछ। यहाँ यता फोटो सेसनहरू चल्दैछ। उतै छ लोसार प्रोग्राम सुरु हुँदैछ हाम्रो। प्रोग्रामहरू यही रहेको छ लोसारको हल। मान्छेहरू अहिले खाली खाली छन्। लोसार सुरु हुँदैछ यता। अब हाम्रो पत्रकार मित्रहरू, हाम्रो गुरुहरूले यहाँ लोसारको सुरु गर्दैछन्। अब लोसारको माहौल सुरु हुँदैछ है। अब यहाँबाट चाहिँ हल चेकिङ हुँदैछ। अब यहाँबाट हलमा प्रवेश हुँदैछ। यहाँबाट चाहिँ पुरा लाइन लाएर टिकटिङ सिस्टम हुन्छ यहाँ। टिकट काटेर भित्र प्रवेश गर्नुपर्ने छ। अब ठ्याक्क सुरु भएको छ है लोसार माहौल।
नेपालमा अब पछि धेरै पछि मात्रै हुन्छ।
नेपालमा
नेपालमा 22 वर्ष आउँछ।
नेपालीहरू नै हुनुभएको जस्तो लाग्छ मलाई चाहिँ। हेर्दाखेरि तामाङ मात्र होइन।
निम्ति नेपाल तामाङ हेदोङ दक्षिण कोरियाका वरिष्ठ उपाध्यक्ष श्री रामबहादुर तामाङज्यूलाई पनि तयारी अवस्थामा रहिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथिज्यू लगायत सम्पूर्ण अतिथिजनहरूमा हार्दिक धन्यवाद। र म पुनः आसन ग्रहणको क्रमलाई निरन्तरता दिनेछु र किराँत याक्थुम चुम्लुङ दक्षिण कोरियाका अध्यक्ष श्री विनोद सौदेन लिम्बुज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब
आजको यस हाम्रो निमन्त्रणलाई स्वीकारेर पाल्नुभएका नेपाली राजदूतावास महामहिमा राजदूत
शिवमाया तुम्बाम्फेज्यू।
शिवमाया तुम्बाम्बेज्यू, माफ गर्नुहोला, अलिकति नाम उच्चारण गर्न भुल्न गएछु। शिव कुमार तुम्बाम्बेज्यू। त्यसै गरी विशेष अतिथि नेपाल आदिवासी जनजाति महासङ्घ दक्षिण कोरियाका अध्यक्षज्यू, त्यसै गरी एनआरएनए का अध्यक्ष।
सधैँ रूपमा नै सही मैले तामाङ समुदायलाई यो महासङ्घमा बसेर यहाँहरूसँग एउटा साक्षात्कार गर्ने क्रममा, सहकार्य गर्ने क्रममा धेरै कुराहरू सिक्न पाएँ। त्यसकारणले यो एउटा यस्ता खालका कार्यक्रमहरू वास्तवमा हामीलाई सांस्कृतिक रूपमा, सामाजिक रूपमा एउटा अन्तर्घुलन गर्ने एउटा कार्यक्रमको रूपमा यसले कहीँ न कहीँ सकारात्मक प्रभाव त्यो पार्छ भन्ने मलाई लाग्दछ। र यो खालका कार्यक्रमहरू अन्य जातीय संस्थाहरू हिजोका दिनहरूमा पनि हामीले त्यही हलमा हामीले गम्पु लोसार मनायौँ, त्योभन्दा अगाडि पनि धेरै अन्य समुदायका कार्यक्रमहरू थिए, भोलि पनि आउँदैछन्। र यस कार्यक्रमहरूले, यस खालका कार्यक्रमहरूले हामीलाई पक्कै पनि सांस्कृतिक रूपमा एक ठाउँ उभिनको निम्ति, सामाजिक रूपमा एक ठाउँ उभिनको निम्ति पक्कै पनि मद्दत गर्नेछ। र त्यसतर्फ हामी सबै समुदायका संस्कृतिहरू, सबै समुदायका कार्यक्रमहरू त्यस खालका, त्यस अनुरूपका हुन् भन्ने म विश्वास र आग्रह गर्दै संक्षेपमा म मेरो भनाइ यही बन्द गर्दछु। धन्यवाद।
ल हाम्रो लोसारको आइटमहरू पनि रेडी भइसकेको छ यहाँ एकदम। यहाँ अझ यहाँतिर यहाँ बाँकी नै रहेछ, यहाँ बाँकी रहेछ, बन्दैछ। यहाँ मासु आइटम, सलादहरू, खाप्सी, हाम्रो लोसारको विशेष चिज चाहिँ खाप्सी है, त्यो पनि रेडी हुँदैछ। यहाँतिर चाहिँ किचन भित्र चाहिँ रेडी हुँदैछ, हाम्रो किचन यता छ।
ल्होसारको भोज सुरु भएको छ। हजुर।
I know that. I know that.